तनहुँको आबुखैरेनी स्थित मर्स्याङदी नदीमा भारतीय पर्यटक बोकेको बस खस्दा कम्तीमा 14 जनाको मृत्यु। दुर्घटनामा घाइते भएका मध्ये 12 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। बसमा चालकसहित 43 जना सवार रहेकोमा अझै केही बेपत्ता। धौलागिरी हिमशृङ्खलाको मानापाथी हिमालमा हिमपहिरो, 9 घर परिवारलाई सुरक्षित स्थानमा सारियो। हिमपहिरोले थुनिएको थासाङ गाउँपालिका 2 को बोक्सी खोलामा पानी बग्न थाल्यो। सहकारी संसदीय छानबिन विशेष समितिले रासोपाका सभापति रवि लामिछानेसँग बयान लियो। त्यस्तै समितिले शुक्रबार नै गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीसँग पनि बयान लियो। सबैले एकअर्काको भाषाभाषीलाई सम्मान र सहयोग गरेमा भाषाको संरक्षण सम्भव हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संस्कृत भाषा र संस्कृत वाङ्मय ज्ञान विज्ञानको भण्डारण भएकाले यस भाषा र वाङ्मयको विस्तारमा जोड। सहकारी विकास बोर्डको सदस्य सचिव पदमा डाक्टर खगराज खड्कालाई नियुक्त गर्ने सरकारको निर्णय। सामाजिक सञ्जाल टिकटकको प्रयोगमा लगाइएको रोक तोकिएका शर्तको पालना गर्ने गरी हटाउने निर्णय। चाडपर्व लक्षित गरी अत्यावश्यक दैनिक खाद्य वस्तुको सहज र सरल आपूर्तिको व्यवस्था गर्न सरकारलाई उद्योग समितिको निर्देशन। अस्वाभाविक मूल्य वृद्धिलाई रोक्न बजार अनुगमनलाई प्रभावकारी बनाउन आग्रह। मुलुकको बजार प्रभावित हुन सक्ने कारणप्रति सरकार सजग रहेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। अनुगमनका क्रममा यसअघि देखिएका जटिलता र त्रुटिहरूलाई हल गर्दै प्रभावकारी बनाइने उल्लेख। निजी क्षेत्रको भूमिकालाई कटौती गर्ने काम सरकारले नगर्ने अर्थमन्त्री विष्णु पौडेलको प्रस्तुति। वर्तमान सरकार अहिलेसम्मकै बलियो सरकार भएकाले प्रत्येक मन्त्रीलाई काम नगर्ने छुट नभएको जिकिर। निजी क्षेत्रलाई अख्तियारको अनुसन्धानको दायरामा राख्न खोजिएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको आपत्ति। बैंकहरूमा लगानी गर्नेले अरू क्षेत्रमा लगानी गर्न नपाउने व्यवस्थाले आर्थिक गतिविधिमा नै प्रभाव पार्ने उल्लेख। बंगलादेशबाट फर्केका मेडिकल विद्यार्थीलाई देशभित्र इन्टर्नको व्यवस्था मिलाउन पहल गर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रतिबद्धता। विशेष परिस्थितिका कारण एक पटकका लागि त्यस्तो व्यवस्था गर्न सकिने अवस्था रहेको उल्लेख। कंग्रेस एमाले मिलेर सरकार निर्माण गर्दा मुलुकमा व्याप्त समस्या समाधान गर्न सहज भइरहेको गृहमन्त्री रमेश लेखकको दावी। राजनीतिक अस्थिरताका कारण आम नागरिकमा परेको निराशा चिर्न अहिलेको सरकार सफल हुने विश्वास। महिलामाथिको दुर्व्यवहार समाजका लागि दुर्भाग्य हुने महिला मन्त्री नवलकिशोर शाहको भनाई। लैङ्गिक भेदभाव हटाउन सबै एकजुट हुन जरुरी रहेको धारणा। सरकारले महिला, बालबालिका, ज्येष्ठ नागरिकको अधिकार सुनिश्चित गर्ने उल्लेख। सीके राउतको बैरागदेखि बचावसम्मको तेस्रो संस्करण लोकार्पण। काठमाडौँमा मधेसीप्रति हुने भेदभाव विगतमा कस्तो थियो भन्ने पुस्तकमा रहेको राउतको भनाई। आफू अध्यात्म र राजनीतिको सम्बन्धको खोजीमा समेत रहेको उल्लेख। रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी राहदानी दुरुपयोगमा संलग्न रहेको मुकुल ढकालको दावी। गलत कार्य उप सत्य र प्रमाणका आधारमा प्रश्न उठाउनु पार्टी विरुद्ध लागेको नहुने जवाब। नेपाल उद्योग परिसंघको आयोजनामा भदौ 27 र 28 गते काठमाडौँमा पाँचौं संस्करणको पूर्वाधार सम्मेलन हुने। सम्मेलनमा सरकारका मन्त्री, एसियाली विकास बैंक, विश्व बैंक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पूर्वाधार विज्ञबाट प्रस्तुति हुने। त्रिभुवन विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप नगर्न माग गर्दै विद्यार्थीद्वारा प्रदर्शन। विश्वविद्यालय क्षेत्रमा शान्ति कायम गर्नुपर्ने र राज्य संरक्षित आतंक तत्काल अन्त्य गर्नुपर्ने माग। थारूहट, थारूवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा कैलालीको टिकापुरमा भएको घटनाको 9 वर्ष पुरा। टिकापुरवासीका लागि यस दिन कालो दिन भएको रेशम चौधरीको टिप्पणी। भारतको उत्तराखण्डको केदारनाथ नजिकै पहिरोमा परी 4 नेपाली कामदारको मृत्यु। मृत्यु हुनेमा चितवनका तुलबहादुर, पुरन कृष्ण परियार र दीपक बोहरा रहेको उल्लेख। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भएकामा संयुक्त राष्ट्रसंघद्वारा स्वागत। विधेयकको कार्यान्वयन पीडित केन्द्रित हुनुपर्नेमा जोड। शान्ति प्रक्रियाको यो महत्त्वपूर्ण चरणमा नेपाललाई सघाउने प्रतिबद्धता। इन्डोनेसियामा सत्तारूढ दलको पक्षमा निर्वाचन कानून ल्याउने तयारीपछि देशव्यापी प्रदर्शन। प्रदर्शनका क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप। प्रस्तावित कानून पारित भए स्थानीय चुनावमा गठबन्धन दलका अधिकांश उम्मेद्वार निर्विरोध हुने। थाइल्याण्डको पूर्वी प्रान्त चाचोएसाओमा विमान दुर्घटना हुँदा 9 जनाको मृत्यु। 2 पाइलट र 7 यात्रु सवार चार्टर विमान म्यानग्रोभ जंगलमा खसेको उल्लेख। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक। क्रिकेटका गुलसन झा, भलिबलकी कविता भट्ट, कबड्डीकी मानमती विष्ट, फुटबलकी प्रीति राई तथा रग्बीका श्रीराम श्रेष्ठ मनोनयनमा परे। राजधानीमा जारी साफ U20 च्याम्पियनसिपको सेमिफाइनलको समीकरण पूरा। समूह चरणको अन्तिम खेलमा शुक्रबार भारतले मालदिप्सलाई 1-0ले पराजित। अब सेमिफाइनलमा नेपालले भुटान तथा भारतले बंगलादेशसँग प्रतिस्पर्धा गर्ने।
ट्युनिसियाकी योस्रा जेरामदिनीले मधेस युनाइटेडबाट एभरेस्ट महिला भलिबल खेल्ने। मधेसले यसअघि नै काजाकिस्तानकी कालिनोभा एफजेनियालाई अनुबन्ध। फ्रेन्चाइज एभरेस्ट भलिबल लिगको पहिलो संस्करणमा 6 टोलीले सहभागिता जनाउने। एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक छनौट खेल्न एपीएफको टोली मलेसियामा। प्रारम्भिक चरणमा 13 टोलीले प्रतिस्पर्धा गर्ने। समूह सीमा एपीएफसँगै उज्बेकिस्तानको नासाफ र मलेसियाको सवा फुटबल क्लब समावेश।